तिमीहरूको मेहनत परिश्रम सबैलाई जानेको छु, बुझेको छु। तिमीहरूले गरेको उपवास प्रार्थनाहरूको आवाजहरू मेरो कानमा आउँछ र तिमीहरूले दुष्ट कुराहरू, निकोलाइटनका कुराहरू, कामहरूलाई तिमीहरूले घृणा गर्छ, यो कुरा पनि मलाई थाहा छ। तिमीहरूको सबै परिश्रम मलाई राम्रोसँग थाहा छ। तर पनि मलाई तिमीहरूको विरुद्धमा एउटा कुरा भन्नु छ, त्यो चाहिँ यो हो कि तिमीहरूले आफ्नो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण तिमीहरू कुन ठाउँबाट कसरी खसेको राम्रोसँग सम्झी र पश्चाताप गर, नत्र भने म तिमीहरूको सामदान हटाइदिनेछु। आत्माले मण्डलीलाई के भन्दैछ? जसको कान छ त्यसले सुनोस्, त्यसले सुनोस्। अनि प्रभुको सेवा गर्नको लागि दुःखको हृदय, क्रुस बोकेर आफूलाई इन्कार गर्नेले मात्रै प्रभुको सेवा गर्न सक्छ। अन्तमा नम्र व्यक्तिले, नम्र जसले हात जोड्छ, जो झुक्छ, परमेश्वरको प्रेममा झुक्छ, त्यो व्यक्तिले प्रभुबाट ठुलो इनाम र ठुलो नाम पाउँछ, इज्जत पाउँछ, सम्मान पाउँछ। र एक दिन मान्छेहरू पनि उसको तल झुक्छ। यहाँ यसो लेखेको छ, प्रभुले नाम त दिनुभयो अनि सबै मानिसहरूले घुँडा पनि टेकेको छ येशूको नाउँमा। त्यही येशू प्रभु जसलाई चाहिँ दाढी तानेर, कपाल लुछेर, नङ्गो बनाएर, छिया छिया बनाएर क्रुसमा झुन्ड्याएर मारेको थियो, बेइज्जत बनाएको थियो, त्यही येशूलाई, त्यही प्रभु येशूलाई सबै मानिसले घुँडा टेकेपछि प्रभु र मुक्तिदाता भनेर नस्वीकारेसम्म मुक्ति पाएन। त्यो उच्च नाउँ दिनुभयो। येशूको मन, येशूको हृदय हामीले धारण गर्यौँ भने हामीलाई पनि त्यो नाम र त्यो इज्जत प्रभुले दिनुहुन्छ। अहिले हामीलाई छिछि थुथु गर्ने मान्छेहरू एक दिन हाम्रो नजिक आएर, "ओहो सुक भाइ, तपाईँले धेरै राम्रो काम गर्नुभयो" भनेर घुँडा टेक्छ तपाईँको सामुन्ने। तर येशूको मन तपाईँसँग हुनु पर्यो।